फिल्म हेर्न जान लाग्या छोरी र म। यहाँ भाइलाई जाउँ भन्दा चाहिँ भाइ मान्दैन, यहाँ मजाले बसिरहेछ।
म काममा जानुपर्छ नि त।
उसलाई काममा जानुपर्छ अरे। अब हामी आमा छोरी जाने भयौँ फिल्म हेर्न। कतिको रुवाउँछ थाहा छैन, भरे कतिको रुने हो। धेरै मेकअप नगर है, भरे आँसु टिस्यु पेपर बोकेर हिँड्ने। कतिको रुवाउने फिल्म छ कुन्नि। हामी फाइनली अब फिल्मको लागि रेडी भएर हिँड्दैछौँ। अब जान लागेको। के अरे फिल्मको नाम के अरे? उनको स्वेटर भन्ने फिल्म हो। तपाईँहरू पनि आउनु होला हेर्नलाई। हामी जाँदै।
यो बाई भन्नु।
बाई बाई।
मलाई
घाम त लास्टै चर्केको रहेछ, कस्तो गर्मी रहेछ। 3 बजेको सो हेर्न हिँडेको हामी। बुवालाई जाउँ भने मानेन। कति टाढा हामी आइपुग्यो। लिफ्टको वेटिङमा लिफ्ट आउँदैछ। 9 फ्लोरमा पर्छ, लिफ्ट आउँदैछ। हामी नजिक पर्छ, धेरै टाढा छैन हाम्रो रुमबाट, नजिकै हो, 5 मिनटको बाटो हो। खासै फाइनली हाम्रो लिफ्ट आयो।
सेकेन्ड लाइनमा।
हल चाहिँ मान्छे चाहिँ प्याक छ है, तर पोस्ट चाहिँ छैन त्यति टाँसेको रहेछ। यहाँ चाहिँ के के खानुहुन्छ, पपकर्नहरू छ, कफीहरू छ खानलाई। भित्र मान्छे छिराएको जस्तो छ। मान्छे जान थाल्यो। हामी पनि छिरौँ है भित्र। राम्रो छ कि छैन भरे भनिदिन्छु, तपाईँहरू हेर्नु है। फिल्म त राम्रो हुँदैछ है, मान्छे धेरै आउँदैछ, प्याक हुँदैछ। अब हेरेपछि थाहा हुन्छ के के कस्तो छ फिल्म।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
के अरे के मल खै के मल त्यो मैले नि हेर्नु। फिल्म हेरेर आएको है, अनुहार गति नि यस्तो भयो। फिल्म चाहिँ खासै राम्रो लागेन, भोक लाग्यो है। अब चिया बनाएर खानु लागेको, कस्तो भोक लाग्यो। तँलाई भोक लागेको छैन? भोक लागेको छैन? को छिटो लुगेको फेरि कि भोक लागेको छैन? फेरि यसको अनुहार झन् आज झन् यसको व्रत पनि हो होइन। खास भनौँ भने हामी आज गुम्बा जान पर्ने, अब त्यही त हो नि आइमाईको समस्या, गुम्बा जान अलिक मिलेन, त्यही भएर फिल्म हेर्न गएको। आज बुद्ध जयन्ती हो, सधैँ जाने गरेको थियो, यसपालि चाहिँ भएन, जानै मिलेन। महिला प्रब्लम भनौँ न, त्यही कारणले यसपालि फिल्म हेर्न गइयो। दुध बिहान ल्याइराखेको थियो है, त्यो जमेर आइस भएछ कि डिप फ्रिजमा राखेर गएको फिल्म हेर्न, त्यो आइस भएछ भने त्यसलाई कसरी निकाल्नु
त्यहाँदेखि भ्लग बनाउनु।
गाह्रो भयो। हेर्नु न यहाँ
ए आमा,
भने फिल्म हेर्ने चक्करले उ गरेँ मै उ त्यो उसमा खना न बलमा दुधै निकाल्नु सकेन, चिसो भयो।
म केमा खनाउने?
ला कसरी गर्ने यसलाई,
गाई सिकाउनु पऱ्यो भन्नु।
कस्तो चिसो भएको क्या, बाहिर कति गर्मी छ है। अब यहाँ चाहिँ यो दुधले गर्दाखेरि कस्तो हात छिराइरहेको छ कि चिसो भइरहेको भने हेर्नु त, कति चिसो छ। अब खानु पर्यो कफी बनाएर भन्यो, कफी पनि लिएर आएको किनेर है, कफी खान मन लागेर।
बाहिर खाएको चित्तै बुझ्दैन हेर्नुहोस्, घरमै आफूले बाक्लो हालेर खाने बानी। त्यही भएर यहाँ दुध चाहिँ खोल्नै सकेन भने कस्तो गाह्रो भयो मलाई, धेरै गाह्रो भयो दुध खोल्नुलाई है। बल्ल बल्ल खोलेँ। अब यसलाई तताउनु पर्यो। ल हेर्नु, यसलाई अब तताउनु पर्यो। तताएर यो प्याकेटमा पनि खेर फाल्नु पर्यो।
ए मम्मीले फोन गर्नुभएको रहेछ।
यसरी कफी बनाएर अब खान्छु।